गुड मर्निङ सेवारो, नमस्ते, दोक्सु सबैजनालाई। म आज खालिङनी खाना बनाउँदैछु एक बिहान बिहानै फेरि हो। म तपाईँहरूलाई खालिङ सिब्लिङ्स युट्युब च्यानलमा स्वागत गर्छु। आज फेरि मलाई भिडियो बनाउनु मन पर्यो हो, भ्लग। आज अलिक मुडमा छु है म फेरि। आज चाहिँ दाल पाक्दैछ यहाँ, होइन। आज चाहिँ यो खाने विचार गरेको छु। अनि चना भुटेर, मटर चना भुटेर, अनि साग, यो चाहिँ के के हो नामहरू पनि साला यो, यसलाई के पो भन्छ, स्पिनिच अरे, अनि यसलाई त खै के भन्छ जान्दिनँ, बोक्चोय। नामहरू पनि के के हो के के। कति साह्रो चिया भएको नि बोक्चोय। यो अब नेपालमा हामी त उहिले अब नपढेको मान्छे, पढाइ पनि साग, रायो साग, तोरी साग, फापरको सागसम्म मात्रै हो। यो बोक्चोय, सोक्चोय, स्पिनिचहरू चाहिँ आउँदैन। यो अमेरिकामा आएर देखेको हो फेरि। यस्तो पो खाइन्छ त हौ, हामी त के गर्नु हौ, मर्न मन लाग्दैन, बाँच्न मन लाग्छ। अब बाँच्नको लागि चाहिँ अलिकति त्यस्तै त्यस्तै खानेकुराहरू खानु पर्दो रहेछ हो। यस्तो पकाएर खान्छु है। ल, स्पिनिच लगाइदिएँ माथिबाट। यो मुनि के भन्छ, पहिला चाहिँ बोक्चोय पकाएको। यो बोक्चोयको चाहिँ अलिक डाँक्ला बाक्लो हुन्छ नि त, अनि त्यो भएर बोक्चोयलाई पहिला पकाएर माथिबाट स्पिनिच लाएर छिपिक्क छोपी त अलिकतिमा सर्लाक सुर्लुक्क घटिजान्छ। हेर्नु त दाल, यो माथिबाट घिउ हो। यसो गरेपछि त मेरो नानीहरूले त एक एक बटुको, दुई बटुको माम खान्छ नि। यो चाहिँ चनाको दाल हो, यस्तो मिठो लाग्छ। कहिले मलाई अमेरिकन दाल मनपर्छ, कहिले चनाको, तर मिक्स गरेको पनि मनपर्छ, सबै दाल मिक्स गरेको पनि। तर धेरै जस्तो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, त्यसको फाल्टै फाल्टै स्वाद लिनु मनपर्छ क्या। चना खाँदा चनाको मात्रै स्वाद लिएर होइन, अनि के भन्छ, मुसुरी पकाउँदा मुसुरी दालको मात्रै स्वाद लिने, अनि अमेरिकन दाल पकाउँदा अमेरिकन दालको मात्रै। हजुर, कान्छा। ल, अब पाक्दैछ मेरो चना मटर। चना मटर चाहिँ पर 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 पिरो भुटेर खाने हो आज चाहिँ हो। खोर्सानी चाहिँ यसरी लाउँछु, अनि अहिले पाक्छ नि त, अनि यसमै पाकेपछि किची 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 पार्नुपर्छ क्या। तपाईँहरूलाई म खोर्सानी यति त लाउनुपर्छ। मान्छेको फ्रोजनभित्र मासु हुन्छ होइन, आइसक्रिम हुन्छ। मेरो पनि अलिकति सानो एउटा पेप्सी उयो त छ यो होइन नानीहरूको, तर धेरै चाहिँ मेरो चाहिँ फ्रोजनमा हुन्छ डल्ले खोर्सानी। देख्नुभयो, मान्छेको फ्रोजनमा राख्छ मासु, हामी राख्छौँ डल्ले खोर्सानी। हौ। हेर्नुहोस्, मेरो चना। टमाटर, खोर्सानी लगाएर पर पर भुटेको मेरो चना अनि मटर। अब पाक्नु आँट्यो। मेरो चाहिँ यी खानापिना नै बनिसक्यो, साग भयो, दाल छ यहाँ, यहाँ चाहिँ चना, यस्तरी हो। अब राइस मात्रै पकाउनु छ। अब चाहिँ यहाँदेखि म के गर्छु, नानीहरूसँग खेल्छु एकछिन, उनीहरूसँग गफ गर्छु, खेल्छु होइन। अनि त्यस पछाडि उनीहरूलाई सुत्छ, अनि चाहिँ म माम खान्छु ल। नानीहरू सुताएर खाना खानु चाहिँ मजा आउँछ नि त, अलि आनन्द मजाले खानु पाइन्छ। नानीहरू नसुती खाना खायो भने त नि कराक कराक याङ क्या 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 गर्छ कि, अनि मजा लाग्दैन कि। सेवारो, नमस्ते। ल, अब चाहिँ म खाना खान आँटेँ है। साग छ, अघिको भुटेको उयो छ, अनि त्यहाँदेखि यहाँ चाहिँ मेरो छ दाल होइन, अनि मुला छ, डल्ले खोर्सानी छ, अनि केटाकेटी सुत्दै सुतेन, कति ट्राई गरेको नसुतेपछि चाहिँ म चाहिँ भोक लागेर साह्रो पऱ्यो नि खाएको। किन म खान्छु म चाहिँ राइसको सट्टा। अलिकति चाहिँ खान्छु राइस पनि, तर अलिक कम खान्छु।
कस्तो तातो। दाल चाहिँ मलाई मुछेर खानुभन्दा पनि के अरे यसरी सुरुप सुरुप खानु मिठो लाग्छ कि। लास्टै पिरो भयो त। यस्तो मिठो छ नि डल्ले। भोकै नलागी नलागी पनि यो डल्ले खोर्सानी खानुलाई भात खान्छु हौ छ्या। सागहरूमा तपाईँहरूले हल्दी लाउनुहुन्छ, म चाहिँ यस्तो बेसारै नलाई पकाउँछु त हौ साग त। किनेवा कि किनेवा कि किनावा हो भन्नु पनि जान्दिनँ। किनावा पनि सकियो त्यो बुढाले फेरि ल्याइदिएर। कस्कोमा पाउँछ अलिक धेरै। अब नेपाल जानु आँटेको छु, नेपाल गएर चाहिँ के खानु हो नि। ब्याक टु भात। चामलको भात जस्तो मिठो त के हुन्छ र होइन। तर के अरे अब हेल्थलाई सम्झेर पनि खानुपर्छ। नेपाल भन्दाखेरि नेपालको अहिले एकदम व्यापक नेपालमा चुनाव होइन, नयाँ सरकार, नयाँ संविधान, सबै कुरा नयाँ होला गर्नको लागि भनेर सबै लागि परिराखेको छ। अनि मलाई चाहिँ नेपाल भनिसक्दाखेरि एकदमै अब आफूलाई आफ्नो आफू पनि नेपाली भएर, नेपाली मन, नेपालीपन, सबथोक नेपाली भएर होला, साह्रो चासो लागिरहेको हुन्छ, के भइरहेछ भनेर हेर्नु मन परिरहेको हुन्छ। अनि यसो घरिघरि घरिघरि मोबाइल कोट्याउँछु, हेर्छु। तर संसारमा होइन, अहिलेसम्मको समय, अहिलेको समयसम्म मैले चाहिँ कसै पनि म के अरे नेताहरूको भाषणमा, नेताहरूको कुरामा कहिले पनि म प्रभावित अब भएको थिइनँ। यसपालि चाहिँ मन रुयो मेरो त। म जस्तै विदेशमा हुनुहुन्छ होइन, केही गर्नु पनि सक्नुहुन्न अब, अनि तर देशको लागि माया चाहिँ गर्नुहुन्छ। र हर्क साम्पाङ कस्तो नराम्रो लाग्छ, रुन्छु क्या म त त्यो सुन्दा सुन्दा होइन, उहाँले बोलेको सुन्दा सुन्दा आँखाबाट आँसु झर्छ। त्यस्तो नेता मैले देखेको थिइनँ संसारमा। पहिला त होइन सबै नेता नै हावा नेताहरू भन्थ्यो, भोट माग्नु, भोट चाहिँदा भाषण गर्यो, आश देखायो होइन, सिधा लाटा जनताहरू, यो गरिदिन्छु त्यो गरिदिन्छु, अनि भोट दिएर गएपछि जितेपछि गाउँमा अनुहार देखेको अनुहार। अनि अब अहिले धेरै पार्टीहरू उयो भइरहेको छ। म अरू पनि राम्रै लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? नेपाली नै हुनुहुन्छ होला मेरो भिडियो हेर्ने। अरू भाषा त म बोल्नु जान्दिनँ होइन। बालेन, रवि उहाँहरू पनि मलाई नमन पर्ने होइन, एकदम मनपर्ने हो। रवि चाहिँ मलाई सुरुमै त्यो मिडियाहरूतिर काम गर्दा पनि साह्रै राम्रो लाग्थ्यो। अन्त उहाँलाई अब धेरै आरोपहरू लाग्यो होइन। अब त्यो कति सत्य छ, सत्य असत्य थाहा छैन हामीलाई, उहाँलाई चाहिँ। अनि अब उनीहरूले रवि दाइलाई चाहिँ गइखानु पनि दिँदैन होला। अब अहिले कति लाखमा करोडमा छुटेको, एक दुई दिन भएको छैन, फेरि त्यतै फेरि ब्याक जाने भन्ने कुराहरू आइरह। अब बालेन पनि नराम्रो लाग्दैन, तर बालेन बोल्नुहुन्न क्या, उसले नबोलेपछि जनताले के जान्ने? देश हाँसेको हेर्न चाहन्छु मात्रै लेख्नुहुन्छ। अब देश त कसले चाहँदैन र हाँसेको हेर्नु होइन, तर देश चाहिँ पुरै परिवर्तन गर्नुपर्छ क्या। देशको कानुन, देश होइन अब हाँसेको हेर्न चाहन्छु मात्रै भनेर हुँदैन। देशलाई चाहिँ अब देशको कानुन नियम सबै कुरा परिवर्तन गर्नु पर्यो कि, अनि मात्रै इतिहास रच्नु पर्यो अब नेपाल आउने नेताले। अनि मलाई त्यो भिजन चाहिँ हर्क साम्पाङ ज्यूसँग छ जस्तो लाग्छ। उहाँको एक एक शब्दले नि यो शरीरमा कुदेको रगतलाई नि यस्तो छ्या छ्या बनाइदिन्छ क्या। गर्नु पनि हुन्छ, गरी पनि रहनु भएको छ होइन, धेरै विकास पनि गरिसक्नुभयो। अब त्यसले गर्दाखेरि मलाई चाहिँ पर्सनल सबै मिलेर गरेको राम्रो, तर अहिलेको समयमा प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ हुनुभयो भने चाहिँ इतिहास रच्छ जस्तो लाग्छ है।
नेपालले नयाँ इतिहास बनाउँछ, कायम गर्छ जस्तो लाग्छ। तपाईँहरू, हामी त भोट, म त भोट दिनु पनि मिल्दैन हो, तपाईँहरू चाहिँ भोटहरू दिनु मिल्ने हुनुहुन्छ। को को मेरो युट्युब हेर्नुहुन्छ भने, हाम्रो युट्युब च्यानललाई हेर्नुहुन्छ भने यसपालि कोसिस गर्नुहोस्, एकचोटि कसैको नसुनेर केहीको लोभ नगर्नुहोस्। एक बोरा चामल दिन्छ नि नेताले होइन, 2000 पैसा दिन्छ, त्यसले वर्षौँ खानु पुग्दैन, एकै दिनमा दुई एक हप्तामै सकिन्छ। त्यो नसोच्ने क्या, अब चाहिँ लामो समयको सोच्ने। त्यो हाम्रो गाउँमा सबै बाँझो रहिरहेको बारीहरू छ नि, सबै त्यसमा पछि गएर उत्पादन हुन्छ जस्तो लागेको छ कि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने जस्तो लाग्छ। अब खै मान्छेले आफ्नो आफ्नो फ्यान हो होइन। म चाहिँ कस्तो हुन्छ भने, म चाहिँ कस्तो खालको छु भने, अब पहिला म हर्क साम्पाङलाई पनि त चिन्दिनँ थिएँ नि त होइन, मेयर मात्रै हुनुहुन्थ्यो, मेयर गएर काम गरिरहनु भएको थियो। अब जसले राम्रो काम गर्छ नि ऊ चाहिँ म मनपर्छ। तर अब हाम्रोमा मान्छेहरू नेपालीको सोचहरू कुनै कुनै चाहिँ कस्तो छ भने, आफ्नो फेभरेट भयो भने, मन परेको छ भने त्यसले चाहिँ जति नराम्रो काम गरे पनि नि उसलाई त्यही मनपर्ने कि, त्यस्तो चाहिँ हुँदैन। अब रवि लामिछानेको कति छ क्रेज होइन, तर उहाँले के नि गर्नु सक्नुहुन्न होला अब केही समय पछि पछि। अब हर्क साम्पाङ प्रधानमन्त्री भयो भने सबै राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। तर उहाँहरू नै अगाडि बढ्नुभयो भने उहाँहरूले केही गर्नु सक्नुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ। अब उहाँलाई त फेरि लगिहाल्ने हो, फेरि कति दिन छोडिदिन्छ, फेरि के भन्छ लग्छ। अब न्यु त पाएको बालेनले पनि सक्नुहुन्छ होला, तर मलाई प्रधानमन्त्री देशै हाँक्ने क्षमता त्यत्रो साह्रो क्यापेसिटी नै भएको जस्तो लाग्दैन मेरो पोइन्ट अफ भ्यू है। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, गर्नुहुन्छ तर उहाँहरू चाहिँ अलिकति मिलिमतोमा अरू अरू हुन्छ नि, अरू अरू पनि थुप्रो मन्त्री हुँदो रहेछ नि त। जस्तै अहिले शिक्षा मन्त्री हाम्रो महावीर पुन, डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँ कति मजाले उहाँको फिल्डमा हुनुहुन्छ नि त। त्यस्तै बालेन्द्र शाह पनि आफ्नै फिल्डको एउटा मन्त्री लिएर गर्दा चाहिँ हुन्छ होइन। तर सुपरभिजन नेपाललाई परिवर्तन गर्नु र नेपालमा इतिहास रच्नै चाहनुहुन्छ भने चाहिँ सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस्, हर्क साम्पाङलाई भोट लाउनुहोस्। मेरो चाहिँ त्यस्तो क्या। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। मिलेर मिलेर गएको सबैलाई हेर्न चाहना हुन्छ, मन हुन्छ। मैले पनि त्यही चाहन्थेँ। अहिले बुढासँग डिस्कस गर्थेँ क्या म चाहिँ, अब अरूसँग गर्नु छैन, बुढासँग नै मनमा दिउँसो यसो यसो न्युजहरू हेऱ्यो, के के हेऱ्यो, सर्ट्सहरू हेऱ्यो, अनि बुढासँगै भलाकुसारी गरेँ। बेलुका आएको बेलामा के साह्रो रिस उठ्दो नि, यस्तो गरेको किन यस्तो गरेको भन्यो। अनि एक भएर जानै सक्दैन, मिल्दैन भन्छ नि त बुढाले। अनि म पनि भन्थेँ एक भएर जानु नि हौ बालेन हर्क होइन, अनि यो हाम्रो रवि लामिछाने, अनि त्यहाँदेखि यो उज्यालोको हुनुहुन्छ नि अहिलेको के हो विद्युत कि के मन्त्री हो उहाँ, अनि त्यहाँदेखि महावीर पुन होइन, सबै मिलेर जानु नि हौ एक भएर साला भन्थे होइन, तर नहुने रहेछ कि त्यस्तो। पहिला हर्क साम्पाङले पनि कोसिसै गर्नुभएको रहेछ मिलौँ भनेर, तर त्यतिखेर चाहिँ कोही पनि नमिलेर होइन, अहिले चाहिँ फेरि सबै मिलेको र मिलिरहेको रहेछ, मिलिराखेको छ, राम्रो पनि हो। तर उहाँहरूको भन्दाखेरि स्ट्रङ भिजन चाहिँ मलाई हर्क साम्पाङकै लाग्छ। अनि हर्क साम्पाङले चाहिँ जित्यो भने कानुन अब चेन्ज गरेर चाहिँ उहाँले भने जस्तै गर्नु सक्नुभयो भने त आउने जेनेरेसनहरू त टप हुन्छ हौ नेपालको त। मलाई त्यस्तो लाग्छ है, नानीहरूलाई कसैले बिट गर्नु सक्दैन जस्तो लाग्छ क्या, सब कुरामा टप। अनि म पनि नेपाल लान्छु होला, मेरो नानी दुइटालाई लगेर नेपालै पढाउँछु होला। सिकाउनु छ क्या यहाँको नानीहरू के गर्नु र, पढ्नु स्कुल जान्छ आउँछ, मोबाइल हेरेछ मोबाइल हेरेछ, केही गर्नु सक्दैन। एकछिन हिँड्यो भने खुट्टा दुख्यो आइआइए गर्यो, एकछिन हिँड्नु सक्दैन, एकछिन कुद्नु सक्दैन नानीहरू, खटिएर दुःख गर्नु सक्दैन, जान्दैन। दुःख भनेको उनीहरूलाई मतलबै छैन। पैसा यहाँ काम गर्यो, त्यहाँ रिस उठ्यो भने फेरि अर्कोमा गयो, अर्कोमा रिस उठ्यो भने त्यसले के भनिदिन्छ फेरि छोड्यो। यहाँनिर धेरै छ अपर्च्युनिटी। गड, मेरो चाहिँ त्यस्तो। त्यही भएर आज इस भात खाँदै अलिकति नेपाल सम्झेको, नेपाल भनेको नेपालको के के कुरा पो आयो। मार्छन् होला मलाई बालेन शाह होइन, बालेन शाहलाई नराम्रो भन्ने नि होइन, रविलाई पनि नराम्रो भन्ने होइन, सबै राम्रो हुनुहुन्छ। तर अहिलेको समयमा चाहिँ नि एकचोटि चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर देखाउनु, बनाइदिनुहोस्, उहाँले के गरेर देखाउनुहुन्छ क्या। मलाई चाहिँ 100% यो मनमा क्या एकदम फेथ हुन्छ नि, त्यस्तो क्या विश्वास छ क्या, उहाँले चाहिँ केही गर्नु परिवर्तन पक्कै पनि नेपालको चाहिँ उहाँले चाहिँ के भन्छ नि, इतिहास लेख्छ जस्तो लाग्छ क्या उहाँको प्रधानमन्त्रीको पाला नाम लिएर क्या, हर्क साम्पाङ प्रधानमन्त्री भनेर चाहिँ को पालामा चाहिँ यस्तो भयो भनेर चाहिँ इतिहासै रच्छ जस्तो लाग्छ क्या मलाई। ल, धेरै कुरा नगरौँ, राजनीतिको र पनि जान्दिनँ, बोल्नु पनि जान्दिनँ होइन, मनको कुरा मात्रै सेयर गरेको हजुरहरूलाई। म चाहिँ अहिले अब अलिकति वेट लुज गर्ने प्रोसेसमा छु। अनि खानेकुरा त्यस्तै त्यस्तै खान्छु। अनि फेरि बुढाले बुढीलाई प्लेट्सहरू धुने टाइम हुँदैन भनेर प्लेट्स पनि यस्तो ल्याइदिइहाल्नुहुन्छ मेरो बुढाले। अनि यो चाहिँ खायो, युज एन्ड थ्रो। अनि यसो सकिएको थियो भन्नु पनि, आ होस् है, प्लेट्समै खान्छु धुन्छु भनेको थियो, फेरि आफै ल्याइदिइहाल्नुहुन्छ। मेरो बुढा कति ज्ञानी छ नि, राम्रो छ नि मेरो बुढा। अब के भने बत्तिसै गुणको त छैन, बत्तिसै गुणको त हुनु पनि हुँदैन होइन, त्यो त अब हामीले झेल्नु पनि सक्दैन होला। कुनै पनि 32 गुण राम्रो त हुँदैन। अब कुनै कुरा राम्रो, कुनै कुरा नराम्रो हुन्छ। नराम्रो कुरा कामले रिस उठाइरहेको बेलामा एउटा राम्रो काम गरिदिन्छ, खुरुक्क खुसी भइहाल्छु म त। अनि के काम गरेर रिस उठाइरहन्छ, अन्त त्यहाँदेखि म रिस उठिरहेको हुन्छ नि, एउटा के गरिदिन्छ अनि म फुरुक्कै भइहाल्छु, खुसी पो भइहाल्छु त फेरि। त्यस्तो हुँदो रहेछ माया भन्ने कुरो है। मेरो बुढाले अब यस्तो मैले यही प्लेट ल्याइदिनु भएकोले गर्दा मैले यस्तोमै खाएँ होइन। अब दाल पनि एक बटुको होप्चाएँ। अब अर्को कुरा चाहिँ अहिले देख्दैछु लुगाहरू पनि उल्टा लागेको छ, के भएको नि? अब बिहानमा उठेर हतार हतार होइन, नानीहरू रुन्छ कराउँछ, हतार न पतार लुगा लगाएको त उल्टा लागेको छ। हेर्नु न, यो उल्टा लुगाको भयो होला भिडियो। त्यस्तै हो मदरहुड, कता कता हुन्छ मन। नेपाल देश पनि सम्झिनु पर्यो, यसो अलिअलि न्युज पनि हेर्नु पर्यो, नानीहरूलाई टाइममा खुवाउनु पर्यो, सुताउनु पर्यो, घर सरसफाइ पनि राख्नु पर्यो, धन्दा फन्दा गर्नु पर्यो, खानापिना पनि बनाउनु पर्यो, सबै गर्नु पर्यो। त्यसले गर्दाखेरि घरिघरि यस्तै हुँदो रहेछ मदरहुड। म इन्जोय गरिरहेको छु। अनि अर्को कुरा चाहिँ नि कस्तो माया लाग्यो क्या, तपाईँहरूले भारती सिंहको भ्लगहरू हेर्नुहुन्छ हुन्न होइन, म चाहिँ साह्रो हेर्छु, एकदम राम्रो लाग्छ उहाँको भिडियोहरू। बिचरा अहिले नानी जन्माएको छ नि त होइन, सानो छोरा जन्माएको छ काजु। कस्तो पोस्टमार्टम डिप्रेसन त्यसको इफेक्ट भइराखेको रहेछ क्या, उहाँलाई कति रोइरहेको हुन्छ कि। अनि मलाई कस्तो लाग्यो, म मुस्कुराएँ होइन, किनभने मलाई पनि सेम त्यस्तै फिलिङ भएको थियो क्या यो लास्ट कान्छाको पालामा, त्यही रुनु मन लाग्थ्यो। अहिले पनि घरिघरि हुन्छु, अहिले 1 वर्ष पुगेर त सम्झेर के के भयो भने आँखा अघि रसाउँछ कि कस्तो कस्तो के के। अब त्यस्तो दुःख पनि भएको होइन, त्यस्तो टेन्सन पनि भएको होइन, तर पनि के रुनु मन लाग्ने। अनि यति गाह्रो भएको थियो है, कति रोएँ कति रुन्थेँ, भिडियोहरू पनि बनाएन, बनाउनु पनि जाँगर नचल्ने, कति रोएको क्या म पनि त्यसरी नै बिचरा। अनि भारती सिंहको भिडियो हेरेँ, कति माया लागेर रोएँ म पनि उसलाई, ऊ रोएको देखेर नि अहिले आँखाबाट आँसु झरिजान्छ है म फेरि। अनि त्यस्तो हुन्छ है, कति गाह्रो हुन्छ नि मदरहुड। जस भगवान्ले चाहिँ शक्ति चाहिँ धेरै नै प्रदान गर्नुभएकै हो होइन, त्यतिसम्म साहसी आँटी बनाउनु। मान्छेहरू कति सुसाइड गरेछ, कति के गरेछ, कस्तो कस्तो अवस्था भएको छ। तर म चाहिँ त्यस्तोसम्म गर्नु कहिले पनि पुगिनँ। मैले एक्लैले नानी हुर्काएको होइन, मेरो छोरी मैले एउटै हातले, यही मेरै हातले मैले नै दुःख गरेँ, कमाउने नि मै, सबै हुर्काएको मैले दुःख गरेर हुर्काएको एक्लैले होइन। आमा पापाको सपोर्ट होइन, कसैको पनि सपोर्ट पाएन मैले। 3-4 वर्षसम्म चाहिँ सबै आफैले गरेको। त्यस पछाडि चाहिँ म माइतीमा अब आमा पापाको पनि सपोर्ट पाएको हो, नत्र भने 3-4 वर्ष छोरी भइन्जेल आफैले दुःख गरेको। कति दुःख लाग्छ कि त्यो कुरा सम्झेर, कति रोएँ कति रोएँ कति तडपेँ होइन। अहिले त अब रोएर धेरै रोएर पनि होला आँसु पनि सकेको। अनि अहिले पनि अब बुढाले सबै गर्नुहुन्छ बाहिर कामहरू होइन, तर भित्र सबै म एक्लै हो नि त। नानीलाई उठाउने, बसाउने, खुवाउने, पकाउने, दिने, खेलाउने, सुताउने सब आफै हो क्या। बिहान पनि आफै, रात दिनभरि पनि आफै, रातभरि नै आफै। अनि म थाहा छ कि त्यो मदरहुड लाइफ कस्तो हुन्छ भनेर। अनि एउटा मनले चाहिँ भगवान्लाई धन्यवाद गर्छ क्या, कति शक्तिशाली बनाइदिनु भएको क्या हामी छोरी मान्छेलाई भनेर। आया नरुनु भन्छ अहिले त अलिअलि भयो। अरू कुरा सम्झिँदाखेरि त्यस्तो लाग्दैन कि, छोरी हुर्काएको कुराहरू सम्झिँदा चाहिँ एकदमै इमोसनल भइहाल्छु कि। त्यो समयमा नि कहिले कहिले त विश्वास पनि लाग्दैन आफैले त्यसरी गरेर भन्ने जस्तो हुन्छ। त्यस्तो समयमा त पार गरियो। अहिले त के छ र, लुगा धुने लन्ड्री छ, लुगा धोएर थुपार्यो, लन्ड्रीमा लगायो, धुइँ पारिदिन्छ, धोइदिइहाल्छ।
सुकाउनु। अब मेरो छोरीको यही वर्ष हो, होइन? अब जनवरीमा यतिखेर टिल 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 भुँडी बनाएर यत्रो हिँडिरहेको थिएँ। अनि अब जनवरी 14मा बर्थडे हो नि त। ए, अब नेपालको ठाउँमा त हो, घाम नलागेर उसै चिसो पानीले थाङ्ना धुनुपर्ने। 3 दिनदेखि, 2 दिन हस्पिटल, 3 दिन हस्पिटलबाट डिस्चार्ज भएर आएँ। हस्पिटल बसिन्जेल थाङ्ना धुइनँ। अनि घरमा आएदेखि 3 दिनदेखि थाङ्ना धुन थाल्यो चिसो पानीमा, बाल्टीबाट पानी ओसारेर। अनि त्यो दिनहरू सम्झिन्छु, होइन? त शक्ति चाहिँ भएकै हो क्या हामी छोरी मान्छेमा, भगवान्ले दिनै भएको हो। Thank you भन्छु यति शक्तिशाली हामीलाई बनाउनु भएकोमा। अनि के कुरा गर्दा गर्दै के कुरा अलिकति रुई पनि हाल्ने। ल, धेरै धेरै धन्यवाद। यस्तै छ मेरो जिन्दगी, खुसी छु म, रमाइलो छ। दुईवटा छोरालाई हेर्छु, आनन्द जिन्दगी बसेको छु। कहिले कहिले टाइट हुन्छु, त्यतिखेर चाहिँ रिसाउँछु, अलिअलि फ्रस्ट्रेसन बुढालाई पोख्छु, होइन? अनि बुढाले पनि घरिघरि पारा ल्याउँदैन, रिसाउँछु। के गर्नु, त्यस्तै हो सबै मान्छे। त्यस्तो के भन्छ, पर्फेक्ट भइदियो त किन त्यस्तो हुने, होइन? लाइफ मजा नै आउँदैन होला सबै पर्फेक्ट भयो भने त। अलिअलि यता यता यस्तो यस्तो घुम्ने हुँदा चाहिँ मजा आउँछ नि त, ठङ ठङ ठुङ ठुङ। भात सब्जी खानापिना बनाउँदा नि भाँडाकुँडा नबजिकन मजा आउँदैन नि। त्यस्तै अलिकति जीवन जिउँदाखेरि पनि यसो हस्बेन्ड एन्ड वाइफ ठाङ ठाङ ठुङ ठुङ नगरी मजा नआउने कि। अनि रमाइलो छ, राम्रो छ माङको कृपाले गर्दाखेरि। तपाईँहरूलाई पनि सबैलाई राम्रो होस्। अब नयाँ वर्ष लाग्न आँट्यो, नयाँ वर्षमा यो जति यो वर्ष खुसी हुनुभयो त्योभन्दा दुगुना खुसी सबैलाई मिलोस्। मलाई पनि सोचेको कुराहरू सबै पुरा होस्। धेरै छ इच्छा चाहनाहरू गर्नुपर्ने। अब नयाँ वर्षले, नयाँ वर्षमा, नयाँ वर्षको साथसाथमा त्यो कुराहरू पनि गर्न पाऊँ है, सक्सेस होस्, सबैलाई शुभकामना भयो ल। अब चाहिँ यति नै, केटाहरू कराइरहेछ, बुबु लिएर जान्छु सुताउने, सुत्ने टाइम भयो, न्याप टाइम। दिउँसो पनि न्याप गर्छ दुइटा, दुईजनै न्याप गर्छ। ऊ टाटा टाटा ऊ।